त्यो मिलेन हो। यो देखासी के अरे
काठमाडौँमा भएपछि भिआइपी सबै हुने यहीँ हो, बाहिर कुरो छोडिदिनु न, तपाईँको गाउँमा के छ भने तपाईँ सबैलाई सकिन्छ पनि।
त्यो खासै के त्यो हात लगाएर सुन्दा त्यो मोही पारेर घिउ नलाग्ने कुरा हो, त्यो केही पनि होइन। त्यो हो, यस्ता कुराहरू हामीले नपत्याउँ। अब साँच्चीकै सुन्नुहोस्, अब जनताले के अरे कसरी जनताले यहाँ सुन्नु, प्रचण्डले भने, शेरबहादुरले, केपीले, रविले, अरू अरू कसले भनेको कुरो भने, चिल्लो ऊ भाषण गरे, पत्याए भए पत्याए काम गरेनन् तपाईँले भन्दै गर्दा मैले चाहिँ के भन्न चाहन्छु भने, मैले त यो बोलेको कुराबाटै तपाईँको नेपाली जनताको भविष्य र नेपालको भविष्य छ।
नपत्याउँ भन्नुहुन्छ, नभड्काउनु न जनतालाई, के फ्री वाइफाई त दिएको कुरो दियो भन्न सक्नु न, दियो गरिदियो भन्नु न। छ।
माटो जोगाउनुपर्छ भनेर बोल्ने रूपक बाँसुरी हो। जोगाउने नजोगाउने त राज्यको हातको कुरो छ, अहिले जसले सरकार चलायो भनौँ अथवा जनताको कुरो छ। अब
तपाईँको पनि घुमाई फिराई गरेर सत्तामै जाने खेल त होला नि अन्तिममा।
ए सुन्नु न, अब माटो जोगाउनुपर्छ भन्दाखेरि काम गरे नि नगरे पनि यो जोगायो भने तपाईँको हाम्रो भविष्य सधैँ छ। यो जोगाएन भने यस्तै यो चोरी डकैती लुटपाट हत्या हिंसा यो मचिरहन्छ, परजीवी भइरहन्छ, आत्मनिर्भर हुँदैन नेपाल।